किस्ता नतिरेर अहिले त्यो 8 अरब कति पुग्न आँटेको छ, कति पैसा
यो देशमा अब राजा को हुन्छ मलाई थाहा छैन।
दुर्गा प्रसाईको अन्तर्वार्ता मैले लिएँ।
लिएर होइन, बराबरीको हैसियतमा
लाखौं जनतालाई सडकमा ल्याएर।
छोराछोरी सम्झेर रुँदै बस्नुपर्ने दिनको सिर्जना गरेका छ।
व्यवसायी दुर्गा प्रसाईको आयोजनामा सम्पन्न बृहत प्रदर्शनीको मुख्य उद्देश्य के थियो? देशको लोकतन्त्र काम लागेन, देशमा नागरिकको जीवनस्तरमा कुनै सुधार आएन, देशका मुख्य आर्थिक केन्द्र विदेशीको हातमा गयो, जस्तै ठुला उद्योगधन्दा, बैंक आदि, र यस व्यवस्थालाई फाल्नुपर्छ भन्ने नै उनको तर्क थियो। केही जानकारहरू भन्छन् व्यवसायी प्रसाई बैंक तथा वित्तीय संस्थासँग लिएको ऋण तिर्न आनाकानी गर्न थालेको र सहकारी पीडितहरूलाई देशभरबाट जम्मा पारेर मौकाको फाइदा उठाउन लागेको देखिन्छ।
5 अरब भन्दा बेसी ऋण लिएर ब्याज नतिरेर किस्ता नतिरेर अहिले त्यो 8 अरब कति पुग्न आँटेको छ, कति पैसा उहाँ विदेशमा पठाएर चाहिँ बसेको छ। त्यो मान्छेले अब ब्याङ्कको ब्याज नतिर्ने, ऋण नतिर्ने भन्दाखेरि ताली बजाएर कुद्छ मान्छे। अनि उसले राजा ल्याइदिन्छ, उसले हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर कुद्छ। ल, यस्तो पनि कार्यकर्ता, यस्तो पनि नेता होइन्छ, यसरी पनि पार्टी चल्छ, यसरी पनि अगाडि बढिन्छ। यति सामान्य कुरा त बुझ्नु पर्यो हाम्रो नेता कार्यकर्ताहरू। कहाँ कुद्दै आएर भनिदिउँ हाम्रो अध्यक्ष किन आएन, हाम्रो राप्रपाले किन समर्थन गरेन भन्छ। एउटा ब्याङ्क ठगलाई मैले समर्थन गरेर हिँडौँ, राप्रपाले समर्थन गरेर हिँड्छ।
जसमा राजतन्त्रको गन्ध आएको देखेर राजावादी दलहरू पनि उनको समर्थनमा देखिए पनि अन्तिम समयमा पछाडि सरे। हुन पनि ऋण नतिर्ने व्यवसायीलाई सरकारले नछाड्ने भन्दै प्रधानमन्त्री तथा अर्थमन्त्री महतले समेत घुमाउरो पारामा आन्दोलन अगाडि नै प्रसाईलाई चेतावनी समेत दिएका थिए।
ऋणको सवालमा ऋण लिएर पैसा लिएर तिर्दै तिर्दिन भनेर जो लाग्दछ त्यसको सुनवाई हुँदैन।
र लगत्तै प्रसाईले यसको उत्तर पनि दिन भ्याए र भने, मैले राखेको धरोटी ऋणभन्दा धेरै छ, सरकारले जफत गरोस्। यो एउटा डराएको सरकारको धम्की जस्तो देखिएको थियो। सरकार एउटा व्यक्तिसँग किन यसरी डरायो, यसको उत्तर समयले पछि दिने नै छ। युवा संघका नेता महेश बस्नेतसँग प्रसाईको पुरानो दुश्मनीको फाइदा दलहरूले उठाएको देखिन्छ। ओलीको नजिक भएर महेशलाई पाखा लगाउन खोजेका प्रसाईले आफ्नो कार्यक्रम समेत जुदाएर एकै दिन गरे। सरकारको पनि दोहोरो भूमिका देखियो। स्थान फरक पारेर भिडन्तको सम्भावना भन्दै फरक फरक स्थानमा कार्यक्रम गर्न दिइयो। महेश बस्नेतले आयोजना गरिएको कार्यक्रम कुन उद्देश्यले गरिएको थियो, त्यसको उद्देश्य व्यक्तिगत देखियो। जान अन्जानमा महेश बस्नेतले प्रचण्ड सरकारलाई फ्याल्ने ल्याकत राखेको समेत अभिव्यक्ति दिन भ्याइरहँदा तिनका अध्यक्ष ओली पोखरामा बलिङ गर्दै रमाइरहेका थिए।
लिएर होइन, बराबरीको हैसियतमा पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा हाम्रा छिमेकीहरूसँग सम्बन्ध सुमधुर हुनुपर्छ।
आन्दोलनको ठिक एक दिन अगाडि पर्सा पुगेर ओलीले देशमा एकता, सद्भाव र छिमेकीको सम्बन्ध तथा सार्वभौमिकताको कुरा गर्दै भारतलाई पहिलाको कुरा सम्झाउने प्रयास गर्दै थिए र लाग्थ्यो भारतलाई ओलीले लोकतन्त्र विरुद्ध नेपाली जनतामा विभाजन नल्याउन चेतावनी दिइरहेका छन्।
हाम्रा विकासका प्रयासमा हाम्रा छिमेकी र अरू मित्रहरूलाई पनि साथै लिएर उहाँहरूको साथ सहयोगका साथ हामी देश विकासको काममा अगाडि बढ्दछौँ। अयोध्या भनेको ठाउँमा अयोध्या भएको कुनै प्रमाण पाइएन, त्यहाँ राम जन्मभूमि भएको कुनै प्रमाण पाइएन। राम जन्मभूमिको खोजी गर्नुपर्छ। राम जन्मभूमि होइन त्यो। अयोध्या त 150 वर्ष अगाडिसम्म फैजाबाद थियो, 150 वर्ष अगाडिसम्म फैजाबाद थियो। तर अहिले राम जन्मभूमि खास राम जन्मिएको कहाँ हो भन्दा यहाँको अयोध्यापुरीमा हो भन्ने कुरा पत्ता लाग्यो।
उनको यो भाषणले के प्रश्न पारेको थियो भने भारत नेपालमा आएको लोकतन्त्रको विरोधमा फेरि खेल्न खोज्दैछ र यसका लागि केही व्यक्तिहरूलाई प्रयोग गरिरहेको छ। देशमा दुईटा शक्ति आम्ने सामने देखिँदा पनि सत्तामा सँगै रहेको कांग्रेस भने अझै पनि मौन देखिएको छ।
नरेन्द्र मोदीज्यूलाई यस सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक।
प्रसाईको प्रचार प्रसार यति तीव्र र भ्रमित थियो कि आन्दोलनले हालको व्यवस्था फालेर पुनः राजतन्त्र फर्काउन उद्यत छ। यसका लागि जति सक्दो बढीभन्दा बढी जनताहरूको माझमा आफ्नो सन्देश दिन खोजिरहेको अवस्थामा AP1 टेलिभिजनमा दिएको अन्तर्वार्ता रोकियो भनेर टेलिभिजन टाइकुन भूषण दाहालले सामाजिक सञ्जालमा रेखे र यो अन्तर्वार्ता साझा कथाको युट्युबमा आउने जानकारी दिए।
यो देशमा अब राजा को हुन्छ मलाई थाहा छैन, यो देशमा अब प्रधानमन्त्री को हुन्छ मलाई थाहा छैन, तर यो देशको व्यवस्था परिवर्तन हुन्छ र विदेशमा गएका 50 लाख युवा यो देशमा फर्किनुपर्छ।
यस लगत्तै युट्युबमा दर्शक एकाएक झुम्मिए।
लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण हुनुपर्छ र 20 लाखभन्दा मुनिको ऋण मिना गरेर यो मान्छेहरूले जो दिनैपछि झुन्डिएर मर्ने, शरीरमा पेट्रोल खनेर आगो लाउने बाटो बन्द हुनुपर्छ।
अन्तर्वार्तामा खासै कुनै ठुलो खुलासा केही थिएन। ओलीको मुखपात्र रामेश्वर थापाले जानी जानी अन्तर्वार्ता रोकेर ओलीको हात भएको सन्देश दिन खोजे जस्तो पार्नु मात्र देखियो।
विखण्डित भएको परिवार छ नि, यो पर्न नपाएर विखण्डित भएको छ नि पैसाको कारण।
छताछुल्लो कुरा त धेरै थियो, ब्यालेन्स कुरा के रहेछ त भन्ने उद्देश्यले मात्रै दुर्गा प्रसाईको अन्तर्वार्ता मैले लिएँ, प्रोमो पनि पठाएँ। रेगुलर चिज थियो, रेगुलर इन्टरभ्यू। एकाएक चाहिँ नि हामी काम गर्दै थियौँ, प्रोमो हामीले ट्विट गरिसकेका थियौँ, त्यहाँबाट फोन आयो, म्यानेजमेन्टको चाहिँ नि डिसिजनका आधारमा चाहिँ नि तपाईँको आजको अन्तर्वार्ता त्यो अन्तर्वार्ता लिएको व्यक्तिका कारणले गर्दाखेरि चाहिँ एयरमा नजाने सूचना तपाईँलाई दिनु थियो, त्यही भन्नलाई फोन गरेको भने मैले हस् भने।
आन्दोलनमा राप्रपा प्रवक्ता लुकेर गएको देखियो र उनको खासै अभिव्यक्ति समेत आएन। यता पूर्व राजा ज्ञानेन्द्र शाहको पूर्व निर्धारित कार्यक्रमको प्रतीक्षामा रहेका राजनैतिक दलहरूले पर्ख र हेरको अवस्थामा रहेका छन् भने राप्रपाका नेता तथा कार्यकर्ता झापामा पहरा दिएर अगाडिदेखि नै बसिरहेका छन्। पूर्व राजाको यो कार्यक्रम भारतको डिजाइनमै भइरहेको संकेत ज्ञानेन्द्रले धेरै अगाडि नै दिइसकेका थिए।
मैले जे भन्ने अस्ति सप्तमीतिर मैले भनिसकेको छु। अहिले धेरै भन्नु पनि नहुने रहेछ। हामीले त्योबाट पाठ पनि सिक्नुपर्नेछ। छिनछिनमा भुइँचालो पनि आइराखेको छ, विचार छ। तपाईँहरू सबै आइदिनु भयो, धन्यवाद।
त्यसो त दुर्गा प्रसाईको आन्दोलनले विभिन्न प्रश्नहरू खडा गरेको छ। काठमाडौँमा नेकपा एमालेको भातृ संगठन युवा संघ र व्यवसायी दुर्गा प्रसाईले प्रदर्शन गरी राजधानीमा हजारौं जनता सडकमा उतार्नु केका लागि? प्रदर्शन गर्न लगाउनुको मास्टर माइन्ड डिजाइनर को?
लाखौं जनतालाई सडकमा ल्याएर राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, सामाजिक न्यायका पक्षमा, भ्रष्टाचारका विरुद्ध जगैदेखि हल्लाइदिनु पर्ने हुन्छ। जनतालाई सडकमा नल्याइकन सरकारले मात्रै गर्देला र खाउला भनियो भने त्यो भुल हो।
प्रधानमन्त्री स्वयंले सडकमा हजारौं जनता उतार्छौं भन्दै दिएको अभिव्यक्ति कसलाई केन्द्रित गरेर दिएका थिए? पर्सामा आयोजित पार्टी प्रवेशको कार्यक्रममा ओलीले भारतलाई घुमौरो पारामा किन दिए फेरि चेतावनी? राम जन्मभूमि भारतमा नभई नेपालकै ठोरीमा भएको अभिव्यक्ति फेरि किन दोहोऱ्याए? सत्तामै रहेको काङ्ग्रेस किन चुपचाप? राजावादी पार्टी राप्रपाले किन अघोषित रूपमा वा भनौं डराउँदै आफ्ना प्रवक्ता शाहीलाई प्रसाईको आन्दोलनमा पठायो? लोकतन्त्रमा प्रचण्ड लगायतका दलले के खतरा देखे र किन प्रसाईसँग डराए, राजावादीहरूसँग डराए? भारतको दबाव नेपालका राजनीतिक दलहरूमाथि पुनः आउन लागेको हो? पूर्व राजा झापा जानु, राप्रपा लगायत राजावादीहरूको तयारी हप्ता दिन अगाडिदेखि नै हुनु भारतको सहयोगमा नेपालका राजनैतिक दलहरूमाथि दबाव भएको जानकारहरूको बुझाइ छ।